आज मे 1 तारिक मजदुर दिवस र आज छुट्टीको समय पारेर हाम्रो जो बिजोग तीन बच्चाको जुन आयुष र युनिसा हुनुहुन्छ, उहाँको विद्यालयको फाउन्डर अथवा सर हुनुहुन्छ मुरारी सर। यतिखेर उहाँ पनि यो घर हेर्नुको लागि आउनु भएको छ। आउनुहोस्, हामी उहाँले हेरिसक्नुभयो भएन सोधौँ। नमस्ते सर, आरामै हुनुहुन्छ सर?
नमस्ते हजुर। हजुर, आराम।
जस्तो अब तपाईँ आउनुभयो, हेर्नुभयो, कस्तो लागिरहेछ?
होइन, एकदमै राम्रो बन्दैछ, अझ निर्माण कार्य हुँदै रहेछ यहाँनिर।
हजुर हजुर।
उहाँ सरले आफैले पनि पानी पठाइरहनु भएको छ। संरचना बनेको संरचनाहरूमा अझै कम्प्लिट हुन केही समय अझै लाग्ने रहेछ, यसलाई केही दिन अझै लाग्ने रहेछ। अब अहिलेसम्म हेर्दा चाहिँ एकदमै उत्तमै छ यो, एकदमै राम्रो बनेको छ।
हजुर,
क्वालिटीहरू हेर्दा पनि क्वालिटीहरू पनि एकदमै राम्रो रहेछ। अब बनिसकेपछि फेरि हामी आउँछौँ एकचोटि हेर्नलाई।
पक्कै पनि।
अब हामीहरू यो जाने आउने बाटो हाम्रो यही हो, भेरपन्छेनाबाट 1 किलोमिटर मात्रै हो।
हजुर हजुर।
त्यो हामी आइ नै रहन्छौँ, समय समयमा हेरि नै रहन्छौँ। अब के कसो हुन्छ, अब हजुरहरूले बनाएर गइसकेपछि नानी बाबुहरू हेर्ने जिम्मा हाम्रो पनि हो।
हजुर हजुर, हजुरहरूलाई त हामीले सुम्पिसक्यौँ होइन, अभिभावक हुनुहुन्छ तपाईँहरू।
हामी पनि अब समय समयमा त्यही भएर हामी यहाँ भिजिट गरिरहन्छौँ, के छ कसो छ। अब अहिले यता पनि निर्माण कार्यहरू हुँदै रहेछ, उहाँ पछाडि पनि बाजे बोजूको पनि घर बनेको रहेछ, त्यो पनि मैले अघि हेरेँ के कसो छ भनेर।
एकदम भइरहेको। हजुर हजुर।
यसो हेर्दाखेरि जे होस् यिनीहरूको जीवनकालसम्मको लागि पुग्ने जतिको पर्याप्त रूपमा हुने जतिको चाहिँ रहेछ यो बनेको।
अब सरसँग मैले सिधै कुरा गरेँ, हाम्रो बच्चाहरू त अब हामीले जिम्मा लगाइहाल्यौँ, कस्तो खालको छ उहाँहरूको रेस्पोन्सहरू, उहाँहरूको जुन बिहेभियरहरू के खालको हुँदैछ?
हजुर,
अब उहाँले स्कुलबाट गएको पनि
होइन, अब नानी बाबुले चाहिँ पढाइमा अलिकति चासो देखाएको छन्, त्यो हुँदाखेरि अलिकति हामीले एक्स्ट्रा टाइम दिएर पनि यिनीहरूलाई छुट्टीको बेलामा अब गाडी नआउन्जेलसम्म, गाडी पर्खिने बेलासम्म यिनीहरूलाई हामीले राखेर गरिरहेको छौँ। अब अझै अलिकति यो समय अनुकूलता मिलेपछि हामी यो वैशाख 15 वैशाख 20 पछिदेखि चाहिँ हामी ट्युसनको व्यवस्था पनि गर्छौँ। अब अलिकति कमी कमजोरी सबै बच्चामा हुन्छ, सिक्दै जाने क्रममा सबैले सिक्न सकिन्छ, कसैले नसिक्ने भन्ने हुँदैन, सिक्ने क्रममा सबैले सिक्न सक्छन् बच्चाहरूले। त्यो हुँदाखेरि हामीले अब यो 20-25 गतेदेखि चाहिँ हामी ट्युसनहरू पनि लाउँछौँ, ट्युसनहरू पनि यिनीहरूलाई गराउँछौँ।
यहाँहरूले चिन्नुभयो कि भएन, मैले उहाँको परिचय लिनु सायद भुलेँ होला। उहाँ हुनुहुन्छ, उहाँ चाहिँ मुनलाइट एकाडेमीको फाउन्डर तथा चाहिँ शिक्षक हुनुहुन्छ मुरारी न्यौपाने, होइन हजुर?
हजुर हजुर
जस्तो उहाँकै कारणले चाहिँ यतिखेर बच्चाहरूले करिब करिब उहाँले 60% भन्दा बढी नै होला सायद बच्चाहरूलाई 10 वर्षको लागि चाहिँ छुट गरिदिनु भएको छ नि।
हजुर,
अब हुनु त हजुरहरूले पनि देश विदेशबाट बच्चाहरूको शिक्षाको लागि हजुरहरूले दिनुभएको छ, त्यो भएर पनि प्लस उहाँले आफ्नो व्यक्तिगत तरिकाबाट स्कुलको तर्फबाट पनि उहाँले निकै नै सहयोग गर्नुभएको छ। यसको लागि हामी हार्दिक आभार गर्दछौँ हजुरहरूले। ल सर, यसो हेरौँ न, अब हजुरलाई अगाडि लगाएर अब हजुरले राम्ररी हेरिदिनुहोस्, यसो एक्सप्लेन गरिदिनुहोस् घरको विषयमा के कस्तो छन्।
होइन राम्रै रहेछ यो पनि बनेको हाम्रो संरचना एकदमै राम्रो छ। यहाँ यो बेसिन हुन्छ होला, यहाँ बेसिन हुन्छ, यो पनि अति राम्रो छ।
हजुर हजुर।
अब ग्यासहरू अटिहाल्छ यहाँनिर। अब एउटा चाहिँ यहाँनिर उ गर्नुपर्छ सर, भाँडाकुँडा राख्नको लागि एउटा टक्क होइन, त्यो आउँछ नि रेडिमेडै आउँछ स्टिलको, त्यो वालमा एट्याच गरिदियो भने त्यो भइहाल्छ।
एउटा उयो ओहो हो, यो नयाँ कुरा हजुरले भनिदिनु भयो, भाँडाकुँडा राख्ने कुरा।
त्यो एउटा। अब यो बाथरुम र टोइलेट हाम्रो खेम सरले दुःख गर्दै हुनुहुन्छ यहाँनिर, खेम सरले पुरै भिजाउँदै हुनुहुन्छ। यो पनि राम्रै छ। अनि यसमा चाहिँ जे होस् यो पनि रुम ठुलै रहेछ, साइज ठुलै छ, भर्खरै भर्खरै भएको होला, अलिकति उ छ, साइज राम्रो छ।
हजुर,
तर यो वायरिङको काम गर्दाखेरि यो भित्रैभित्र पाइप हाल्नुपर्छ नि जुन, एकदमै राम्रो। पछि अब नानी बाबुहरू, सानसानो नानी बाबुहरू बस्छन्, अब सानसानो नानी बाबु बस्दा तारहरू छुन पाएनन् तिनीहरूले।
राम्रो है। हजुर, सेफ्टीको हिसाबमा राम्रो होइन सर?
सेफ्टीको हिसाबमा बेस्ट छ यो, सेफ्टीको हिसाबमा।
कडा छ क्या हो सर यो? कडा छ क्या हो?
अहिले अलिक गहिरी आएर मसला झारले गर्दा लिएर आइयो।
ए ए ए
फोड्दै यत्रो दुःख छ, बनाउने बेला कति होला,
बनाउँदा चाहिँ कति दुःख होला है सर?
फोड्दैखेरि यति छ। यो ठिकै छ, भेन्टिलेटर सेन्टिलेटर सबै छ। तर अलिकति मलाई यहाँनिर लागेको डाउटको कुरा चाहिँ मैले अघि हेर्ने बेलामा जुन यो हजुरहरूले यो गर्नुभएको छ नि, यो गर्नुभयो, यतापट्टि गर्नुभयो होइन, यसमा यहाँनिर अलिकति ग्याप रहेछ, कता चाहिँ देखेको थियो मैले अघि।
हजुर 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 हजुर। ए यो छानामा?
छानामा अलिकति एक ठाउँमा कहाँ ग्याप छ, यता
ए ए ए
जस्तै यो छ नि, यो बिचको जुन ग्याप देखिरहनु भएको छ नि, त्यहाँबाट पानीको बाछिटाहरू आउने अलिकति ऊ हुन्छ।
ए हजुर हजुर ए उयो यो उयो हो त्यो तल्लोपट्टि देखाइदिनु भयो।
त्यो ग्याप, किनकि यताबाट माथिबाट हेर्दाखेरि त्यसको ठ्याक्कै पर्पेन्डिकुलर लेभलमै रहेछ क्या। अब यताबाट पानीको हावाहुरी आयो भने त त्यहाँबाट पानी आउने सम्भावना हुन्छ।
त्यही भएर वालमा झर्छ होला होइन।
वालमा झर्छ, अब त्यो टिन ऊ भएर भित्र पनि अलिअलि रसाउन सक्छ त्यो। त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। माथिबाट टिन नत्र यस्तो एल सेपमा काटेर हालिदिनुपर्छ क्या अलिकति त्यहाँ, यसमा र यसमा।
ए दुईटा धुरीमा होइन, मजाले मजाले चिन्ने।
यो दुईटा धुरीमा एल सेपमा हालिदिनुपर्छ त्यो।
एकदम पक्कै सरले भनेको कुरै हामीले पनि उठाउनु चाहिँ उठाइरहेको।
यो हामीले पनि कम्प्लेन गरिरहेको छौँ कि।
आज सरले मजाले खुलेर भनिदिनु भएको छ, उहाँले मजाले एक्सन गरिदिनु भएको छ। हामीले व्यक्तिगत रूपमा चाहिँ यो जसले गरेको छ उसलाई चाहिँ हामीले भनि नै राखेको कुरो हो, तर यो एकदम मजाले एक्सप्लेन गरिदिनु भयो सरले, यो नै ठुलो कुरो हो। हजुरलाई धेरै धेरै धन्यवाद सर, हजुर आइदिनु भयो, घरिघरि यसरी बच्चालाई हेर्नुभयो, यसरी आएर तपाईँले समय दिनुभयो भने यसको लागि पनि हामीलाई अति नै खुसी लाग्नेछ। हस् सर, धन्यवाद।
अलिकति पछाडिको भिजिट गराउनु।
ल यता सर, यता पनि गरिदिनु, यता पछाडि पछाडि, ए यता पछाडि हेर्नु,
यो त मैले अघि हेरेँ, यो बन्दै रहेछ, निर्माण कार्य हुँदै रहेछ।
हामी यता पनि हेरौँ हामी सरसँग। यो चाहिँ
यो हाम्रो टोयलेट रुम जस्तो लाग्यो मलाई, सेफ्टी ट्याङ्की।
हो, यो सेफ्टी ट्याङ्की हो सर।
यो त अस्ति नै पनि मैले हजुरहरूले बनाएको भिडियोहरू हेर्दै थिएँ, यसको पनि क्वालिटीहरू हेर्दै थिएँ म।
ए भिडियो हेर्नुभयो सर?
होइन, ठिक छ। यो समग्रमा यत्तिको घर हुनु भनेको धेरै ठुलो कुरो हो।
समग्रमा कस्तो छ सर यो?
कसैको साथ सहयोगले गरेर यत्तिको बन्नु भनेको त्यो धेरै ठुलो कुरो हो यो।
हजुर हजुर
हजुरहरूले अब यसो हो, सहयोगीदाताहरूले अलिअलि सहयोग गर्नुभयो, ऊ गर्नुभयो, तर फिल्डमा बसेर जुन हजुरहरूले दुःख गर्नुभएको छ नि, त्यो एकदमै ठुलो कुरो छ त्यसमा चाहिँ।
एकदम
अब सहयोगीदाताहरूले कसैले अलिअलि सहयोग गर्नुभएको छ, ऊ गर्नुभएको छ, अब हजुरहरूले गर्नुभएको सहयोग भनेको यतिको सहयोग त सायद कसैले गर्दैन होला। आफ्नो घर परिवार छोडेर, आफ्नो बालबच्चा छोडेर यहाँ आएर यतिको गर्नु। खेम सरले बिहानदेखि पानी पटाएको पटाइ हुनुहुन्छ, हजुरहरूले यता र उता गर्दै हुनुहुन्छ, अघि यता कोरो बलो पनि हजुरहरूले पक्रिँदै हुनुहुन्थ्यो। अनि त्यत्तिको साथ सहयोग गर्नु भनेको एउटा नानी बाबुहरूको लागि यिनीहरूले पनि मलाई जहाँसम्म लाग्छ आजीवनकाल आफू बाँचुन्जेल यिनीहरूले यो कुराहरू बिर्सिँदैन छैन र हजुरहरूलाई जहाँदेखि पनि उनीहरूले चिन्ने छन् क्या।
हजुर, धन्यवाद सर। सर एउटा कुरा नि, हामीले यहाँ यत्रो दिन आयौँ होइन, यहाँनिर यत्रो दिन काम गऱ्यौँ, आज करिब करिब यो घर बनाएको 28औँ दिन भइसक्यो र पनि सम्बन्धित निकाय भनौँ न, अब यहाँको स्थानीय सरकार भयो, यहाँको सङ्घ संस्थाहरू भयो, उहाँहरू आउनु भएको छैन। के हुन सक्ला तपाईँको विचारमा?
अनि मलाई चाहिँ कस्तो लाग्यो भने अब उहाँहरूलाई अस्ति मैले श्याम दाईसँग कुरा गर्दाखेरि पनि, श्याम दाईसँग पनि मैले कुरा गरेको थिएँ कि यसो वाडामा पहल गर्ने कि पालिकामा पहल गर्ने कि भनेर। श्याम दाईले पनि भन्नुभयो हामीले गरेको, उहाँहरूले चासो दिनु भएन भन्ने कुरा गर्नुभयो। अब के व्यक्तिगत कारणहरूले, व्यक्तिगत भन्दाखेरि पनि अब उहाँको वाडावासीलाई यस्तो समस्या पर्दा उहाँहरूले गर्नुपर्ने कुरा हो यो।
हजुर, उहाँहरू आफै आउनुपर्ने होइन, तदारुकता देखाउनु पर्ने हो वास्तवमा,
अब आफै आएर हेरविचार गर्नुपर्ने हो। सहयोगदाताहरूले यत्रो गरिदिरहनु भएको छ, 3जना बाहिरबाट आएर हजुरहरू 4-5 जनाको टिम आएर बाहिरबाट यत्रो गरिरहनु भएको छ, उहाँहरूले पनि आएर गर्नु चाहिँ गर्नुपर्ने हो। अब केही कार्यव्यस्तता भए पनि एकचोटि कल गरेर यसो के छ कसो छ एप्रिसिएट गर्नुपर्ने।
एप्रिसिएट गर्नु सकिन्छ होइन।
अब के हो, अब उहाँहरूको व्यक्तिगत सोच कस्तो छ अब उहाँहरूलाई पनि थाहा हुन्छ त्यो कुरामा।
अब मैले सरकै माध्यमबाट एउटा यहाँको इस्यु, सेफ्टी इस्यु पनि देखाइहालौँ। जस्तो मैले पनि धेरै पहिलादेखि हामीले यो आवाज उठाउँदै आएको छ होइन सर, हजुरलाई म देखाइहाल्छु यो रुख है। हेर्नु त, अब हजुरको तर्फबाट के भनिदिनुहुन्छ भने भनिदिनुहोस्। यहाँनिर यो रुख अब ढलिहाल्यो भने अब त्यसको जराहरू सबै गइसकेको छ होइन, त्यो जरा गइसकेको कारण यो रुख यतैतिर ढल्ला जस्तो छ।
अलिकति तलबाट जाउँ न, तल जाउँ एकचोटि सरलाई पनि, अनि उताबाट बाटो
यता उताबाट चाहिँ जाउँ सर, ल उताबाट जाउँ, म हजुरलाई देखाइहाल्छु होइन।
उताबाट जाउँ।
यताबाट सर, सबैभन्दा ठुलो इस्यु चाहिँ यही हो कि सर, यो रुख छ कि
यसलाई त सर हामी पनि रेडी ढुङ्गे मुढामा बसेको मान्छे हुन त, तर अब अहिले जुत्ता लगाएकोले चाहिँ चिप्लिन सकिने सम्भावना छ।
सर, बिस्तारै है। र पनि अब ए लड्नुहुन्छ है सर, ए तेरिका। र यही हो कि मुरारी सर, यहाँ हेर्नु न, अब बिजोग छ नि, यहाँ छैन, जराहरू छैन, यहाँनिर पुरा धमिराले खाइसकेको छ यो रुख, पुरा सुक्खा भइसकेको छ।
बिजोगै रहेछ त
यो हरियो परियो जुन देखिन्छ नि सर, यो चाहिँ लहरे घाँसको होला सायद।
यो चाहिँ कुन खोलाको शाखा हो यो?
यो खै कुन खोला यहाँ हाम्रो खरै हो।
खरे होला हुन चाहिँ, तर खरेमा पनि यत्रो यत्रो ढुङ्गा छ भनेपछि त बाढी त आउँछ यहाँ अलिक ठुलै
यो जुन बर्खाको मौसममा चाहिँ निकै माथि नै जान्छ अरे पानी।
पानी।
अँ
यहाँ माथि आउँछ
ए त्यसो भए यसलाई अब छिटै पहल गरेर यसलाई यो अब असारको वर्षाभन्दा अगाडि नै अब यत्रो संरचनाहरू बनाइएको छ।
यो फेरि
यो रुख ढल्दाखेरि त यसको यसो विचार त उतै घरतिरै ढल्ने हो जस्तो छ।
यता यहाँ सर हेर्नुहोस् न, यहाँनिर जरा गएको अनुसारले घरतिर जान्छ होइन।
छैन झरै।
त्यही त, यो जरा गएको अनुसारले यो ढल्ने बेलामा यतै ढल्छ, किनकि बेन्ड पनि यतै भएको छ क्या गाछी, जता बेसी लोड पऱ्यो नि त्यो त्यतै ढल्ने हो क्या।
हजुर हजुर सही कुरा।
हुन्छ, अब यो वाडासँग एकचोटि पहल गरौँ, वाडासँग पहल गरेर भएन भने यो वन डिभिजनसँग एकचोटि पहल गर्नुपर्छ यो बारेमा।
ल अब हजुरहरू नै अभिभावक हुनुहुन्छ, हजुरहरूले अब कसरी गरिदिनुहुन्छ?
हुन्छ, अब यो मैले पनि हेरेँ,
अब हामी त अब यहाँ जिम्मा लाएर जाने नै हो हजुरहरूलाई।
ठिकै छ यो। अब मैले अहिले पनि हेरेँ यो मजाले।
हजुर
अब शुक्रबार भोलि त्यति हुँदैन, शनिबार अब बन्दै बन्द हुन्छ।
हजुर
आइतबार गएर एउटा निवेदन लेखेर यो वन डिभिजनलाई र वाडालाई एउटा निवेदन पत्र लेखेर यसलाई चाहिँ उ गर्नुपर्ने रहेछ।
हजुर
सबभन्दा ठुलो अहिलेको यहाँको शत्रु भनेकै यही रहेछ,
यही हो,
यही हो यही हो।
सबभन्दा ठुलो शत्रु रहेछ यो।
भोलि यो घरको मात्रै नोक्सान हुँदैन, मान्छेको जीवनको पनि क्षति हुन्छ, हो कि सर? भन्नु त
यसले त हुन्छ। अब हजुरहरूले यो कुरा भन्नुभयो, अब मलाई पनि थाहा थिएन यो कुरा, मैले त देखेको पनि थिइनँ यो। अब हजुरहरूले विचार्नु भएको रहेछ। समस्या चाहिँ यो सबभन्दा ठुलो समस्या अहिले यो रहेछ। अब यो बाढीहरू आउँदाखेरि ठुलो आउँदा बरु भयो भने पछि वाडासँग समन्वय गरेर यहाँ तारजाली चाहिँ हाल्न सकियो, त्यो वाडाकै माथि नपर्ने कुरा हो जस्तो लागेको छ मलाई।
तारदाली भन्दा पनि मेन इम्पोर्टेन्ट चाहिँ यही हो होइन सर?
अहिले चाहिँ सबभन्दा इम्पोर्टेन्ट यो रहेछ।
त्यही त मैले हजुरलाई देखाउनुको कारण पनि यो, हजुरले केही भनिदिनुहुन्छ कि यो विषयमा भन्ने?
यो अब वाडाले गर्न नसके वाडाले अब पहल गर्ने हो।
हजुर हजुर।
अब वाडाले गर्न नसके हामी उहाँ वन डिभिजनमा जान्छौँ एकचोटि।
फेरि यता र उता फरक वडा हो कि के हो कसो हो?
त्यो विषयमा मलाई थाहा भएन, हुन चाहिँ 7 नम्बरै वाडा हो जस्तो लाग्छ यो पनि, कि यो 6 पर्छ कि। यहाँ फेरि वाडा मिक्स भएको छ क्या, 6 7 8 एकै ठाउँमा जस्तो छ।
ए अँ अँ 7 पर्ने रहेछ।
अब हाम्रो स्कुल 7 पर्छ, त्यो खोलाभन्दा यता 6 पर्छ, फेरि त उता त्यो एउटा बाटो छ, त्योभन्दा उता फेरि 5 पर्छ।
अँ अँ ए 5 पर्छ भनेपछि एकै ठाउँमा 3-4 वटा मिक्स भएको रहेछ होइन?
3-4 वडा मिक्स भएको छ,
फेरि यो सर हेर्नुहोस् न, यो खोला भनेको यो खोल्सी भन्छ यसलाई होइन। यो एकदम हजुर एकदम ओह्रालो छ यो होइन, एकदम फोर्सले आउने पानी हो है यो।
खरेरो टाइपको हो।
यो फोर्सले आउँदै गर्दाखेरि अब फेरि पनि यसले कोट्यायो भने अलिकति यो जरालाई होइन, यो जरा सिधै, यो रुख त सिधै ढल्छ घरतिर।
ढल छ, ढल।
यस्तै कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा धेरैको ज्यान गइरहेछ होइन। यस्तै अब केयरलेसले गर्दाखेरि हो ज्यान गएको होइन। समयमै हामीले यो समस्याको समाधान गऱ्यौँ भने होइन, भोलि यस्तो दिनहरू भोग्नु पर्दैन भन्ने के हाम्रो सोचाइ चाहिँ कस्तो लाग्छ सर तपाईँलाई?
होइन, यो एकदम राम्रो सोचाइ हो हजुरहरूको। यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो पहल गरेर अब कहाँ कहाँ गएर पहल गर्नुपर्छ, कहाँ कहाँ गएर भन्नुपर्छ। आइतबारदेखि हामी आफै पनि, म आफै पनि लागि परौँला यसमा।
हजुर
यसलाई चाहिँ जसरी पनि यसलाई गर्नै पर्ने रहेछ छिटोभन्दा छिटो।
सही एकदम।
हस्
यो असारको यो हाम्रो बाढी आउनुभन्दा अगाडि यसलाई हामीले मिलाउनु पर्ने रहेछ।
सही हो सही हो। र दर्शकबिन हामीले यतिखेर हाम्रो सर मुरारी सरलाई यहाँको सेफ्टीको बारे देखाइहाल्यौँ। उहाँले घर भिजिटहरू गरिसक्नु भएको छ र अब हामी अन्तिम चरणमा छौँ। सर अब तपाईँले समग्रमा सबै कुरा हेरिसक्नुभयो, घरहरू बनिरहेको एक चाहिँ यहाँनिर अब काका काकी पनि बनिरहेको छ।
हजुर,
अन्तिममा के छ हजुरले दिनुपर्ने सन्देशहरू, भनिदिनु पर्ने कुराहरू केही छन्?
होइन, अब हाम्रो यो ठाउँमा आएर सहयोगीदाताहरूले बाहिरबाट देश विदेशबाट सहयोग गर्नुभएको छ। हजुरहरूको सहयोग जुन गर्नुभएको छ त्यो यहाँनिर आएर खेर चाहिँ गएको छैन। हजुरहरूले जुन 2-4 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ आफ्नो पकेट मनीबाट, आफ्नो खाजा खर्चबाट बचाएर जुन यहाँ सहयोग गर्नुभयो 3जना नानी बाबुको बिजोग भएको ठाउँमा, त्यो चाहिँ एकदमै राम्रो काम भएको छ हजुरहरूको सहयोगले गर्दाखेरि। अब आगामी दिनमा यो अब फिनिस भइसकेपछि म फेरि एकचोटि आएर यहाँ हेर्नेछु के कस्तो छ, के कस्तो छ। आउनु त आइरहन्छु, प्रायः आइ नै रहन्छु, म हिँडी नै रहन्छु यो बाटो।
हजुर हेरिरहनुहुन्छ होला।
अब फिनिस भएपछि एकचोटि आउँछु मजाले हेर्नलाई। त्यतिखेर अझै केही कमी कमजोरी भयो भने त्यसलाई संशोधन गर्ने गरी हामी त्यतिखेर म अझै भन्ने छु।
हजुर हस् एकदमै
अहिले चाहिँ एकदमै राम्रो छ अहिलेको। अब यता पनि बन्दैछ, जारी छ यो बन्नलाई। अब यो बनिसकेपछि पनि अझै केही कमी कमजोरी छ भने त्यतिखेर सल्लाह सुझाव म पनि दिनेछु हजुरहरूलाई।
एकदम एकदम हजुरको सल्लाह सुझाव एकदम खाँचो छ भने छुट्याउँ ल। हस् हस् धन्यवाद। हस् यो तानिनुहोस्।